You may develop a fever as your immune system starts to fight the virus, and that's one where you don't produce any phlegm. The virus can then spread to the lungs, making it harder for people to breathe, and it can cause pneumonia. In the most can die from people virus. This is because the immune system can go into overdrive and can lead to organ failure. So we need to do what we can to stop this virus from spreading.
As it gets into your body by breathing it in or through your eyes and mouth, do is wash your hands regularly and properly for at least 20 seconds. Catch your colds and sneezes in a tissue and avoid touching your face.
Coronaviruses are a type of virus. The one we're all talking about is new, and it causes a disease called COVID-19. Now, most people will only be mildly affected by it, but it can kill. It starts by infecting our upper respiratory tracts, which are the airways from your nose to just above your vocal cords. You may develop a fever as your immune system starts to fight the virus, and a dry cough. That's one where you don't produce any phlegm. The virus can then spread to the lungs, making it harder for people to breathe, and it can cause pneumonia. In the most serious cases, people can die from the coronavirus. This is because the immune system can go into overdrive, and that can lead to organ failure. So we need to do what we can to stop this virus from spreading. As it gets into your body by breathing it in or through your eyes and mouth, the best thing to do is wash your hands regularly and properly for at least 20
BBC news Nepali. Corona virus युवाहरूलाई जोखिम के हो? अहिलेसम्म स्वास्थ्य सम्बन्धी सन्देश स्पष्ट छ। तपाईले युवाहरूलाई आफू जोखिममुक्त भएको रूपमा नबुझ्न चेतावनी दिएको छ। ब्रिटेनमा लेबर पार्टीकी सांसद डाक्टर रोसेना अलिन खानले बीबीसीलाई कोभिड-19 वृद्धवृद्धामा र अन्य रोग भएका मानिसहरूमा सीमित नभएको बताएकी छन्। इङ्ल्यान्डमा एक 18 वर्षीय व्यक्तिको कोरोना भाइरसको कारण मृत्यु भएको छ। अन्य स्वास्थ्य समस्या भएका उनी सो भाइरसका कारण ज्यान गुमाउने युकेका सबैभन्दा कान्छा व्यक्ति भएको बताएको छ। डाक्टर अलिन खानले आफूले 30 देखि 50 वर्षका उमेरका स्वस्थ व्यक्तिहरूलाई कोरोना भाइरसको उपचार गरिरहेको र ती अहिले आईसीयूमा जीवन मृत्युको दोधारमा रहेका बताएकी छन्। फरक उमेरका जोखिम, तर बढी उमेरका व्यक्तिहरू सामान्यतया बढी जोखिममा रहेका छन्। इम्पेरियल कलेज लन्डनका अध्ययनकर्ताहरूले उमेर र कोरोना भाइरसका कारण अस्पताल भर्ना हुनुपर्ने अवस्थाबीच स्पष्ट सम्बन्ध रहेको पाएका छन्। जति उमेर बढी भयो उति अस्पताल भर्ना हुनुपर्ने र भर्ना भएपछि सघन उपचार कक्षमा बस्नुपर्ने सम्भावना बढी हुन्छ। कोरोना भाइरस कहिले शरीर बाहिर कति बाँच्छ? 50 वर्षभन्दा कम उमेरका कोरोना भाइरस संक्रमितहरूमध्ये 5% मात्रै अस्पताल भर्ना हुनुपर्ने अवस्था छ भने 70 देखि 79 वर्षको उमेर समूहमा त्यो सम्भावना 24% हुन्छ। अस्पताल भर्ना भएका मध्ये 40 वर्ष मुनिका 5%लाई मात्रै सघन उपचारको आवश्यकता पर्छ भने 60 देखि 69 वर्षका 27% र 70 देखि 79 वर्षका 43%लाई सघन उपचारको आवश्यकता पर्छ। 80 वर्ष उमेर नाघेकाहरूमध्ये 71%लाई सघन उपचार चाहिने चीन र इटलीको तथ्याङ्कबाट देखिन्छ।
ज्वरो, थकान, खोकी, सास फेर्न कठिनता, मांसपेशीको दुखाइ। ज्वरो, थकान, खोकी, सास फेर्न कठिनता, मांसपेशीको दुखाइ। संक्रमण भएको शङ्का लागे विचार गर्नुपर्ने लक्षण यी हुन्। अमेरिकाको Centers for Disease Control and Prevention अमेरिकाको Central for Disease Control and Prevention CDC को तथ्याङ्क अनुसार अस्पताल पुगेका 53% मानिसहरू 55 वर्ष उमेरभन्दा माथिका छन्। यसको अर्थ अस्पताल पुगेका कोरोना भाइरस संक्रमितमध्ये झण्डै आधा त्यसभन्दा कम उमेर समूहका छन्। तर सघन उपचार आवश्यक पर्ने वा ज्यान गुमाउनेहरूमध्ये 80% 65 वर्षभन्दा माथि उमेर भएका त्यहाँको तथ्याङ्कले देखाउँछ। व्यक्ति औसत होइनन्। यो औसत हो र यसभित्र त्यस्ता युवाहरू पनि छन् जो यो रोगको गम्भीर अवस्थाको शिकार हुन्छन् र कुनै अवस्थामा यो घातक पनि हुन सक्छ। इटलीमा 40 वर्षसम्म 0.4% व्यक्तिका लागि यो रोग घातक देखिएको छ भने अमेरिकामा 0.7% व्यक्तिका लागि घातक बनेको अनुमान छ। अमेरिकाको न्यासनल हेल्थ इन्स्टिच्युटका निर्देशक एन्थोनी फोसीका अनुसार मृत्यु हुनेहरूको ठूलो संख्या बढी उमेरका भए पनि भाइरस कुनै गणितीय सूत्र भन्ने होइन। गम्भीर बिरामी परेका युवाहरू पनि हुनेछन्। कोरोना भाइरसबारे थप सामग्री। कसरी जोगिने? संक्रमण हुनबाट कसरी जोगिने? के गर्ने, के नगर्ने? मानिस स्वास्थ्यको ख्याल कसरी राख्ने? संक्रमण हुँदा के हुन्छ? मानिसको शरीरमा यस्तो हुन्छ। भिडियो। नधोइएका फोहोर हातमा कीटाणु कसरी फैलिन्छन्? WHO का अनुसार 60 कटेका व्यक्तिहरू धेरै जोखिममा भए पनि यसका कारण मृत्यु हुनेहरूमा बालबालिका र युवा पनि छन्। चीनमा कोरोना भाइरस संक्रमित 2000 बालबालिकामाथि गरिएको अध्ययनले उनीहरूको यसको प्रभाव कम देखिए पनि साना बालबालिकाहरू जोखिममा रहने बताइएको छ। प्रतिकूल स्वास्थ्य स्थिति। उमेर बाहेक सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको स्वास्थ्य स्थितिको हुन्छ। उदाहरणका लागि युकेमा 43 लाख मानिसलाई दम रोग छ, जसले उनीहरूलाई कोरोना भाइरसको बढी जोखिममा। प्रतिकूल स्वास्थ्य स्थिति। उमेर बाहेक सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको स्वास्थ्य स्थितिको हुन्छ। उदाहरणका लागि युकेमा 43 लाख मानिसलाई दम रोग छ, जसले उनीहरूलाई कोरोना भाइरसको बढी जोखिममा राख्छ। यो सबै उमेरका लागि हुन्छ। सन् 2013 मा गरिएको एउटा अध्ययनमा युकेका 21% 25 देखि 44 वर्षका उमेरका मानिसहरूमा कुनै प्रकारको दीर्घरोग रहेको पत्ता लागेको थियो। अझ कसैलाई त प्रतिकूल स्वास्थ्य स्थिति। उमेर बाहेक सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको स्वास्थ्य स्थितिको हुन्छ। उदाहरणका लागि युकेमा 43 लाख मानिसलाई दम रोग छ, जसले उनीहरूलाई कोरोना भाइरसको बढी जोखिममा राख्छ। यो सबै उमेरका लागि हुन्छ। सन् 2013 मा गरिएको एउटा अध्ययनमा युकेका 21% 25 देखि 44 वर्षका उमेरका मानिसहरूमा कुनै प्रकारको दीर्घरोग रहेको पत्ता लागेको थियो।
अझ कसैलाई त प्रतिकूल स्वास्थ्य स्थिति रहेको पनि थाहा नभएको हुन सक्छ। फैलिनबाट रोक्नुहोस्। र युवाहरू कोरोनाभाइरसका कारण गम्भीर बिरामी नपरे पनि उनीहरूले अरूलाई सजिलै भाइरस सार्न सक्छन्। उनीहरूमा कुनै प्रकारको लक्षण नदेखिएको वा सामान्य लक्षण देखिएको पनि हुन सक्छ र उनीहरूलाई आफूले रोग सार्न सक्ने कुरा थाहा नहुन पनि सक्छ। कोरोनाभाइरस रुघाखोकीभन्दा बढी सरुवा हुने देखिएको छ। विज्ञहरूका अनुसार कोरोनाभाइरस रुघाखोकीभन्दा बढी सरुवा हुने देखिएको छ। विज्ञहरूका अनुसार कोरोनाभाइरस भएका प्रत्येक व्यक्तिले औसतमा 2 देखि 3 जनालाई सारिरहेका छन्। ती 2 देखि 3 व्यक्ति अरू 2 देखि 3 व्यक्तिलाई र यसै क्रमले कोरोनाभाइरस फैलिरहेको छ। यसको अर्थ सुरुमा कम देखिए पनि छिटै संक्रमितको संख्या सयौं वा हजारौं हुन सक्छ। सामाजिक दूरीले यो सरुवा प्रणाली भत्किन्छ।